छ, यहाँलाई हार्दिक स्वागत छ। बेलका नगरपालिकामा एउटा चाहिँ नि हाजिर गरिआएको विषयमा भएको विषयलाई अलिकति जुन हिसाबमा हामीले हेरेका थियौँ, त्यो अलिकति बाहिर भाइरल पनि भयो। यथार्थमा त्यो चाहिँ नि हामी यहाँ नभएको बेला चाहिँ नि यो घटना भएको छ। यसको बारेमा हामी आइसके तुरुन्तै अब पुलिस अनुसन्धानमा छ, त्यो आएपछि केही गर्छौँ भन्दै थियौँ। तर पनि त्यसमा अब फेरि अब अलिकति चाहिँ त्यो कुरालाई अलिकति धैर्य गरिएन। अब यस्तो बेला उहाँहरू साथीहरूले ताला चाबी लाउनु भएको कारणले ताला लागिसकेपछि हामी तुरुन्तै वार्तामा पनि बोलायौँ। वार्तामा आउनुभएको थियो। त्यतिखेर वार्तामा पनि ठोस निष्कर्ष नपुगिसकेपछि फेरि हामीले शुक्रबार बिहानै मैले आह्वान गरेर उपमेयरज्यू लगायत वडा अध्यक्ष सबैलाई बोलाएर कार्यपालिका सबै एउटा मिटिङ बस्यौँ र हामीले गहन छलफल गऱ्यौँ। के हो त यो? हामी सरकारमा पनि छौँ, साझेदारी पार्टी पनि सरकारमा छौँ, अनि हामी आफैबाट पार्टीसँग पार्टीले ताला लाउने भएपछि हामी बिचको समस्या हो या साँच्चै त्यहाँ त्रुटि भएको? त्यसो भए यसलाई अब मैले चाहिँ नि तत्काल कारवाही गर्ने कुरामा अघि बढाउँदा निष्कर्ष नआइकन कारवाही गर्ने कुरा भएन। त्यसको लागि चाहिँ पुरुषोत्तम भइरहेको थियो र अब दुवै कर्मचारी साथीहरू बाहिर भएको बेला तत्काल यसलाई निष्कर्षमा जानुभन्दा पनि हामी छानबिन गरौँ भनेर यसको सत्य तथ्य, विशेष गरेर हाजिर हुन आएको व्यक्ति गलत थियो या पछि आएको मान्छे ठिक थियो, यसको बारेमा सत्य आओस्। यसमा चाहिँ राजनीतिक हाम्रा साथीहरूले दलले दिएको निवेदन उप पनि ध्यान राख्दै, उहाँको विज्ञप्तिलाई पनि ध्यान राख्दै हामीले चाहिँ नि कर्मचारीबाट भएको हो या जनप्रतिनिधिबाट भएको हो या बाहिरबाट आउने मान्छेबाट आएको भएको छ, त्यो सबै र ताला चाबी लाग्नुपर्ने कारण समेत सबै कुरो छानबिन गरेर ल्याउने र उसलाई तत्काल दोषीलाई कारवाही गर्ने भन्ने निर्णय भएको छ। सोही अनुसार आज वार्तामा यिनै कुराहरू भएर हामीले वार्ता जारी नै छ। वार्ता चाहिँ नि अब हाम्रो चाहिँ नि छानबिन टोलीबाट जे आउँछ त्यसको राय पनि राखेर हामी वार्ता टोलीसँग छलफल गर्छौँ। त्यसमा पनि अझ उहाँहरूको दाबी के रह्यो भने पालिकाले प्रमुख लगायत दुईजना सदस्यलाई छानबिन त्यो मात्रै पूर्ण भएन, हाम्रो पनि चाहिन्छ भन्नुभयो र राजनीतिक दलका पनि साथीहरूले सिफारिस गरेका विज्ञ दुईजना राखेर 5 सदस्यीय छानबिन टोली बनाएको पनि आज छौँ।
को को हुनुहुन्छ उहाँ सिफारिस गर्ने व्यक्तिहरू चाहिँ?
न्यायमूर्ति जिरा राई बेलका नगर प्रमुख संयोजकमा, नगर प्रवक्ता टङ्क प्रसाद आचार्य, वडा नम्बर 9 का वडा अध्यक्ष भरत घिमिरे र अहिले राजनीतिक पार्टीबाट विज्ञ रूपमा दिनुभएको शिवकुमार राई र तेजमान विक गरेर 5 सदस्य राखेका छौँ।
हजुर।
उहाँबाट आएका हुबहु जे आउँछ सत्य तथ्य आउनुपर्छ, पूर्वाग्रही आउनु भएन। आएको आधार प्रमाणको आधारमा हामी उहाँहरूलाई दोषीलाई कारवाही गर्छौँ। एउटा निर्णय त्यो गरेका छौँ।
छानबिन समिति 5 जनाको हो।
हजुर,
5 जनामा नेकपा एमालेका को भन्नु? हजुर।
होइन, यस्तो छ, पार्टी भन्दा पनि हिजो हामीले के गर्यौँ भने सरकारभित्र भएको, नगरपालिकाभित्र भएको परिघटना भएकाले यसको सत्य तथ्यभित्रै आउनुपर्छ। हामीले चाहिँ 3 सदस्य नगर प्रमुख, न्यायमूर्ति उहाँको संयोजकमा, वडा नम्बर 9 र वडा नम्बर 3 को वडा अध्यक्ष राखेका थियौँ अस्तिको दिन।
अस्ति ए हजुर हजुर।
तर राजनीतिक दलका साथीहरू जो आज वार्तामा आउनु भएको छ उहाँ त्यो मात्रै होइन, हाम्रो पनि भूमिका चाहिन्छ भनेपछि त्यसपछि सहभागी राजनीतिक दलका साथीहरू मध्येबाटै सिफारिस गरेर दुईजना विज्ञको रूपमा लिएर हामी 5 सदस्य बनाएका छौँ।
उहाँ चाहिँ कुन कुन दलको हुनुहुन्छ? तेजमान विक अनि
यसो भने त्यो दलको नाम उहाँले दिनुभयो नि, तर उहाँ टिमले दिनुभयो।
हजुर हजुर
छटछट हेर्दा तेजमान विक चाहिँ नि रासपामा हुनुहुन्छ, अनि कुमारजी के अरे हाम्रो चाहिँ शिवकुमार राईजी चाहिँ नि जनता पार्टीमा हुनुहुन्छ भन्नु उहाँहरूले उठाउनु भएको छ।
हजुर।
त्यो कुराहरू ठिक छ, जो जो भए पनि हामीले चाहेको चाहिँ सत्य तथ्य आउनुपर्छ।
छानबिनको निष्कर्ष कहिले आउने हो?
छानबिन मलाई लाग्छ उहाँहरूको समय त 5 दिन हो, केही नपुग्ला पछि, तर होइन, अस्ति शुक्रबार आयो जुन समिति गठन भयो त्यो दिन, तर अब यसलाई चाहिँ हामीले सकेसम्म चाँडै भनेको मलाई लाग्छ उहाँहरू अनुसन्धान गरिसक्नु सुरु भइसकेको छ, उहाँहरूको छानबिन सुरु भइसकेको छ।
छानबिन घटना भएदेखि 5 दिन।
मलाई लाग्छ यो आज समयमा टुङ्गिनु पर्ला, अब चाँडै आउँछ भन्ने आशा मैले छु। भने अर्को चाहिँ नि दुईवटा बुँदा त्यो गऱ्यौँ र अर्को चाहिँ नि यो निष्कर्ष सकिएको छैन है, छलफल पनि हुन्छ, अन्य बुँदा छलफल गरेर वार्ता टिमसँग बसेर छलफल गर्ने छ। तर उहाँहरूको चाहिँ स्वतः के छ भने प्रस्ताव चाहिँ नि होइन, कर्मचारीलाई तुरुन्तै निलम्बन गर्नुपर्छ भन्ने पनि छ। ए बाबा, अदालतमा केस मुद्दा परिसकेपछि अब त्यसको फैसला नभइकन यो अपराधी भन्नु मिल्छ र? हामीलाई थाहा छ भावनामा केही चाहिँ नि त्रुटि भएको छ, कमजोरी भएको छ, गलत भएको छ भने तर अब त्यसलाई छानबिन समिति बनाइसक्यौँ हामीले। छानबिन समितिबाट जे आउँछ त्यसलाई हामीले चाहिँ नि दोषीको आधारमा कारवाही गर्छौँ भनिसकेका छौँ। त्यही आधारमा रहेर उहाँहरूले ताला लाउनु पनि बेलाका जनताको वास्तवमा दैनिकी सेवाग्राहीहरूलाई सेवा दिनुपर्छ, यो पनि त्रुटि हो। त्यसले गर्दा यसलाई तुरन्त खोल्नुपर्छ भनेर त्यो सहमतिमा उहाँहरूले चाहिँ नि त्यो चाबी चाहिँ खोल्ने काम गर्नुभएको छ।
चाबी त खोलियो, तर जुन कुरा हुन्छ नि चेकमा हस्ताक्षर गर्ने, यो आर्थिक कुरामा लेनदेनको कुरामा त हाम्रो न प्रमुख प्रशासकीय अधिकृत बिना त उहाँको सिग्नेचर बिना त चेक त हुँदैन नि त होइन।
त्यो त त्यो त त्यो त त्यो चाहिँ यसो कानुनी कुरा पनि बुझ्नु साथीहरूले त्यही भन्दै हुनुहुन्छ, निलम्बनको कुरा हो।
त्यसलाई चाहिँ कसरी? हजुर हजुर हजुर
त्यसो होइन, यो सङ्घीय कर्मचारीलाई
उहाँले यो 5 दिनभित्र उहाँको हस्ताक्षर चाहिँ हामीले एक्सेप्ट गर्ने कि नगर्ने? उहाँले हस्ताक्षर गर्नु त्यस्तो आर्थिक लेनदेन यहाँबाट जाने आर्थिक लेनदेन चाहिँ उहाँले खुलाउनुहुन्छ कि हुँदैन?
होइन, त्यसो यसो होइन, भोलि यहाँ अर्जेन्ट पऱ्यो भने सुन्नु, यहाँ अर्जेन्ट पऱ्यो केही पऱ्यो भने काम खुलाउनु नखुलाउनु त, किनभने प्रमुख प्रशासकभन्दा अर्कोलाई अधिकार चेकमा सही गर्ने अधिकार हुँदैन।
हजुर हजुर हुँदैन। हजुर,
त्यो त भोलि दलकै साथीहरूले पनि बुझ्नुपर्छ कुराहरू। तर त्यो नभए यहाँ अन्य कुराहरू जुन छ सेवामा निमित्तले गरिहाल्नुहुन्छ या सेक्रेटरीले गर्नुहुन्छ। तर अहिले के उहाँहरूले त्यसो भन्दा पनि उहाँहरू अहिले छानबिनमा सहयोग पुर्याउनु पर्ने भएका छ। त्यो आधार प्रमाण लेखितदेखि चाहिँ प्र्याक्टिकल सबै कुरामा उहाँहरू भएकाले उहाँहरू मार्फत उहाँहरूले नै सहयोग पुर्याउँछ भएकाले यहाँ अहिले उहाँहरू त्यहीँ बसेर काम गर्ने सहयोग गर्ने र पुर्याउने र यहाँ अहिले तत्काल यहाँ अफिसियल काम नरोक्ने हिसाबमा लागेका छौँ।
त्यसो भए आर्थिक पालिकाबाट हुने आर्थिक लेनदेन फ्रिज हो भनेपछि अब फ्रिज नै हुनेछ।
त्यसो पनि नभनौँ, आर्थिक लेनदेनको बारेमा पनि अब आवश्यक पऱ्यो भने आज त होला, मलाई लाग्छ आजसम्म आइसक्ला, आज भोलिबाट काम सुरु हुन्छ।
हजुर,
किन अर्को विवाद नभएसम्म त हामीले चाहिँ यहाँका हरेक गतिविधि यहाँ सेवाग्राहीहरू त रोक्नु भएन, किन हाम्रो धेरै बिलिङका कुराहरू छन्। अहिले यो चाडबाड उपनिर्वाचनले गर्दा आर्थिक रोकिएको थियो, यसलाई हामीले अब लामै समयदेखिको आर्थिक फाइलहरू निकै छन्, चेक धेरै छन्, सहयोग गर्नु पर्छ। हामी यहाँ 5-7 दिन काठमाडौँमै थियौँ, भर्खर हिजो चाहिँ हामी सब अब आउनु भएको छ। त्यो कारणले पनि त्यसलाई हामी चाँडै व्यवस्थापनमा लाग्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।